प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को फागुन 21 गते सम्पन्न मतदानको मतगणना कार्य आज बिहान सम्पन्न भएको छ र मतगणना कार्य सम्पन्न भइसकेपछि निर्वाचन आयोगले अहिले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन सङ्कलन गर्ने काम गरिरहेको छ। सम्बन्धित दलहरूले समानुपातिकतर्फ प्राप्त गरेको सिट सङ्ख्या यकिन गरेर उम्मेदवार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार आजै गरिनेछ र सो पश्चात यो दलहरूबाट उम्मेदवार सिफारिस भएर आइसकेपछि सम्बन्धित क्लस्टर अनुसार कानुन बमोजिम समावेशी भए नभएको विषय रुजु गरेर निर्वाचित हुने समानुपातिकतर्फ निर्वाचित हुने उम्मेदवारहरूको अन्तिम सूची तय गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू जस अन्तर्गत संयुक्त निर्वाचन सञ्चालन केन्द्र JEOC, निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC, call centre लगायतका संरचनाहरू निर्वाचन सम्पन्न भएको हुँदाखेरि आयोगको फागुन 26 गतेको निर्णय अनुसार आज फागुन 27 गतेदेखि लागू हुने गरी ती संरचनाहरू बन्द गरिएको छ र त्यस्तो संरचनाहरूले गरेको कामका लागि सम्बन्धित संस्थाका यहाँ आयोगमा आएर काम गर्नुहुने साथीहरू, विभिन्न निकायका, नेपाल सरकारका विभिन्न निकायका साथीहरू, सुरक्षा निकायका व्यक्तित्वहरू सबैलाई निर्वाचन आयोगले धन्यवाद ज्ञापन गर्दै आजकै मितिबाट लागू हुने गरी उहाँहरूलाई आफ्नो पदाधिकार रहेको कार्यालयमा फिर्ता गरेको छ र त्यो हिसाबले निर्वाचनको हामी उत्तरार्ध चरणमा भएको हुनाले निर्वाचन आयोगले अब साबिकै संरचनामा फर्कने गरी अतिरिक्त संरचनाहरू क्रमशः कम गर्दै लगेको छ।